धन्यवाद। यस कार्यक्रमका सञ्चालकज्यू, विद्यालयका प्रधान अध्यापकज्यू, कार्यक्रममा उपस्थित प्रदेश सभाका विषयगत समितिका सभापति र उहाँको नेतृत्वको सम्पूर्ण प्रदेश सभाका मान्य सदस्यज्यूहरू, हाम्रो भ्रमण दलमा रहनुभएका सम्पूर्ण साथीहरू, गाउँपालिकाका अध्यक्षज्यू लगायत सम्पूर्ण स्थानीय तहका पदाधिकारी मित्रहरू, विद्यालय व्यवस्थापन परिवार, अभिभावक लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिला म यो तामाङ खर्क माध्यमिक विद्यालय जहाँ अहिले 615 जना विद्यार्थीहरू अध्ययनरत छन् र यो एउटा ठुलो स्कुलको रूपमा वरिपरिका अरू विद्यालयको तुलनामा विद्यार्थी सङ्ख्याको उपस्थितिको हिसाबले अलि ठुलो स्कुलको रूपमा रहेको छ र हाम्रो आवश्यकता अहिलेको शैक्षिक क्षेत्रको आवश्यकता भनेको ग्रामीण क्षेत्रमा छरिएर रहेका विद्यालयहरूलाई केन्द्रित गरेर विभिन्न ठाउँमा दूरदराजमा रहेका विद्यार्थीहरूलाई छात्रावासको व्यवस्था गरेर विद्यालय तहको शिक्षा जो निःशुल्क छ, राज्यको दायित्वभित्र छ, त्यो शिक्षा प्राप्त गर्ने अधिकार र अवसर सिर्जना गर्नु चाहिँ हामी सरकारको तर्फबाट र सरकारद्वारा सञ्चालित सबै सार्वजनिक निकायहरूको दायित्व हो। त्यस अर्थमा आज जुन एउटा छात्रावास भवन चाहिँ आज शिलान्यास भएको छ, करिब 100 विद्यार्थी क्षमताको चाहिँ यो छात्रावास भवन यो आफैमा एउटा महत्त्वपूर्ण कार्यको सुरुवात भएको छ। यसकारण म सबभन्दा पहिला तामाङ खर्क माध्यमिक विद्यालय परिवारलाई यो शिलान्यास गरी एउटा भवनको नयाँ कार्य सुरुवात गर्नुभएकोमा म हार्दिक बधाईसहित शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँहरूले जुन कामको सुरुवात गर्नुभएको छ यो महत्त्वपूर्ण छ। हामी अहिले सरकारको नीति पनि के छ भने बागमती प्रदेशमा करिब 7000को हाराहारीमा सार्वजनिक सामुदायिक विद्यालयहरू छन्। आधारभूत तहदेखि माध्यमिक तहसम्मका विभिन्न विद्यालयहरू गरेर करिब 7000को डाटामा हामीसँग छ र यो 7000को विद्यालयमा जति पनि राज्यको स्रोत र साधन बाँडिएको छ, यदि यसलाई हामीले बिग स्कुलको कन्सेप्टमा जाने ठुला विद्यालयहरू बनाउने हो भने भौतिक पूर्वाधारमा गर्ने हाम्रो लगानी, शिक्षक व्यवस्थापनमा गर्ने हाम्रो लगानी लगायत अन्य लगानीहरू यसमा चाहिँ 3500 विद्यालयमा झार्ने हो भने ठ्याक्कै डबल लगानी हामी गर्न सक्छौँ र विद्यालय शिक्षामा गरिएको लगानी चाहिँ पर्याप्त हुन्छ। हामीलाई भौतिक पूर्वाधार पनि पुग्छ, हामीलाई शिक्षक पनि पुग्छ, सबै कुरा पुग्छ र विद्यार्थीहरूलाई एउटा ठुलो टिममा बसेर सहयोगात्मक भावनाबाट, प्रतिस्पर्धात्मक भावनाबाट जुन तरिकाले पनि आफ्नो क्षमता वृद्धि गर्ने एउटा अवसर पनि सिर्जना हुन्छ भन्ने एउटा कन्सेप्टका साथ प्रदेश सरकारका तर्फबाट शैक्षिक गुणस्तर सुदृढीकरण अभियान भनेर हामीले एउटा अभियान नै सञ्चालन गरेका छौँ र जुन अभियान अन्तर्गत खास गरिकन विद्यालयहरूलाई र स्थानीय तह मार्फत पनि हामी यो कार्यक्रमलाई फेसिलिटेट गरिराखेका छौँ। हामी एक आपसमा मर्ज हुने विद्यालयलाई प्रोत्साहन गरिराखेका छौँ। विद्यालय बस कार्यक्रम हामीले सञ्चालन गरेका छौँ, विद्यालय छात्रावास कार्यक्रम हामीले सञ्चालन गरेका छौँ, विद्यालयको भौतिक संरचनालाई पुनर्निर्माण गर्ने, मर्मत गर्ने, कक्षा कोठा थप गर्ने कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। विद्यालय खेल मैदान, विद्यालय खानेपानी, हरियाली विद्यालय, विद्यालय घेराबारा र विद्यालयभित्र जति पनि शैक्षिक सामग्रीहरू चाहिन्छ, विषयगत प्रयोगशालाहरू, आइसिटी ल्याबहरू, अन्य जति पनि चिजहरू चाहिन्छ त्यो सबै कुरामा प्रदेश सरकारले स्थानीय तहको सरकारलाई र मार्फत अथवा सिधै विद्यालयहरूलाई पनि हामीले समन्वयमा सहयोग गर्ने एउटा कार्यक्रम अगाडि बढाएका छौँ। र यो कार्यक्रमको उद्देश्य के हो भने मैले अघि नै भने हाम्रा विद्यालयहरू काहीँ त ठिकै खालका छन्, साइजका छन्, काहीँ विद्यालय नाम मात्रैको विद्यालय छन्, शिक्षकहरू छन् तर विद्यार्थी छैनन्, काहीँ धेरै विद्यार्थी छन् शिक्षक छैनन् र शिक्षक र विद्यार्थीको जुन अनुपात मिल्नुपर्ने त्यो मिलेको छैन। त्यो किन मिलेन भने विगतमा हामीले गाउँ गाउँमा जनसङ्ख्या अत्याधिक थियो, हामी चाहिँ आफ्नै घरबाटै बच्चाहरूले खाना खाएर विद्यालयको शिक्षा लिन पाउन् भनेर हामीले गाउँ गाउँमा विद्यालय खोल्यौँ। अहिले बसाइसराईको कारणले गाउँहरूमा विद्यार्थी सङ्ख्या घट्दै गयो, शैक्षिक गुणस्तर फितलो हुँदै गएपछि प्रतिस्पर्धात्मक जमानामा आफ्ना बच्चाहरूलाई दुःख सुख गरेर सहर बजारका अलि गनिएका विद्यालयमा लगेर पढाउने चलन भयो। त्यसकारणले हाम्रा अगाडि एकातिर बसाइसराईको चुनौती, अर्कोतिर गुणस्तरीय शिक्षा खोज्ने अभिभावक र विद्यार्थीको चाहनाले गर्दाखेरि पहाडका थुप्रै विद्यालयहरू अहिले विद्यार्थी विहीन हुने अवस्थामा पुगेको छ। त्यसकारणले हाम्रो अगाडि दुईटा चुनौती, एउटा स्थानीय तहको सरकार मार्फत विद्यालयहरूलाई मर्ज गर्ने र जहाँ जहाँ पाए पर्छ सेन्टर ठाउँहरू छ जहाँ जनसङ्ख्या भोलि लामो समयसम्म घट्दैन भन्ने हामीले अनुमान गर्छौँ, त्यस्तो ठाउँमा चाहिँ विद्यालयहरूको संरचना पनि विकास गर्ने, एउटा बिग स्कुलको कन्सेप्टमा जाने तरिकाले जानुपर्ने हाम्रो अगाडि आवश्यकता छ। र जहाँ विद्यालय विद्यार्थी हुँदैन भने त्यो ठाउँमा विद्यालयहरू क्रमशः घटाउँदै, कक्षा घटाउँदै भोलि कालान्तरमा बन्द गर्ने र त्यसरी टाढा कुनै विद्यार्थीलाई टाढा स्कुल पर्छ भने उहाँहरूलाई छात्रावास बनाएर चाहिँ छात्रावासमा राख्ने एउटा व्यवस्था गरेर अगाडि जाँदाखेरि शिक्षाको लगानीको सही सदुपयोग हुने।
र हाम्रो उद्देश्य गुणस्तरीय शिक्षा प्राप्तिको आवश्यकता पनि परिपूर्ति हुने एउटा अवस्था सिर्जना भएको छ। त्यसकारणले म तपाईँहरूलाई पुनः बधाई दिँदै यो विद्यालयले शिक्षण सिकाइ उपलब्धिमा पनि निरन्तर प्रगति गर्दै जाओस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। भौतिक संरचनाको हिसाबले करिब 32वटा कोठा चाहिनेमा 28वटा कोठा विभिन्न प्रकृतिका भवनबाट 28वटा कोठा अहिले नै उपलब्ध छ र मलाई लाग्छ यो छात्रावास भवन पनि हामी छिटै नै यसलाई सम्पन्न गर्नको लागि प्रदेश सरकारको तर्फबाट नै हामी सहयोग गर्नेछौँ। स्थानीय तहको अरू सबै ठाउँबाट सहयोग गरेर यसलाई पनि हामी कम्प्लिट गरौँ, यो हाम्रो राज्यकै दायित्व हो। यति गरिसकेपछि मूलत ठुला भौतिक संरचनाहरू हाम्रा चाहिँ पुरा हुन्छ। त्यसपछि बाँकी भनेको हाम्रो चुनौती भनेको फेरि पनि यो विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई क्वालिटी एजुकेसन दिने कुरा चाहिँ हाम्रो निरन्तर चलिरहेको होस्। किन भन्दा गुणस्तरीय शिक्षाको लागि सबैभन्दा ठुलो कुरा भनेको शिक्षकहरूले आफ्नो क्षमता अभिवृद्धि गरेर निरन्तर प्रयत्न गर्ने हो, मेहनत गर्ने हो। भौतिक संरचनाले चाहिँ मात्रै गुणस्तरीय शिक्षा दिने होइन, त्यो एउटा पाटो हो। तर मूलत यसको लागि चाहिँ हाम्रो एउटा डेडिकेसन चाहियो, प्रतिबद्धता चाहियो, हामी केही गर्छौँ भन्ने खालको एउटा भावना हामीमा चाहियो। त्यो कुरा चाहिँ हाम्रा शिक्षक अभिभावक मित्रहरूमा सदैव पलाइराखोस् भन्ने म शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। र हामीसँग समय छैन भन्ने कुरा यहाँलाई थाहा छ, थुप्रै कुराहरू यो मौकामा भनौँ भन्ने हो, तर म अहिले त्यो असमर्थ छु। त्यस कारणले म पुनः तपाईँहरूलाई शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।